जिन्दगी हरपल खोला जस्तै बगिरहेछ, जिन्दगी हरपल खोला जस्तै बगिरहेछ। विधाताले जे लेख्छ त्यस्तै त्यस्तै चलिरहेछ, विधाताले जे लेख्छ त्यस्तै त्यस्तै चलिरहेछ। सुख दुःख जे भए नि चल्नै पर्दो रहेछ, सुख दुःख जे भए नि चल्नै पर्दो रहेछ। आएर आफै उसैले मलाई छलिरहेछ। जिन्दगी हरपल खोला जस्तै बगिरहेछ, जिन्दगी हरपल खोला जस्तै बगिरहेछ।
जिन्दगी खोला जस्तै बगिरहेछ, जिन्दगी खोला जस्तै बगिरहेछ। अतृप्त प्यासले पुग्ने कुनै ठाउँ छैन, बाँसको आसले यो चुपचाप बगिरहेछ, बगिरहेछ, बगिरहेछ। जिन्दगी खोला जस्तै।
हो, एकहोरो मेरो जीवन बगिरहेको छ भन्दा फरक पर्दैन। निरन्तर कता कता मलाई आफ्नै रुवाई जस्तै लागिरहेको छ। जीवनको 28औं वसन्त पार गर्दासम्म बगिरहँदा मैले कहिल्यै त्यस्तो पीडा महसुस गरिनँ। जिन्दगीका तिता क्षणहरू आज सँगालेको छु। लाग्छ यो पानी जस्तै बगेर कता कता ठोकिँदैछु, बग्दैछु, निरन्तर निरन्तर। किन यस्तो भइरहेको छ प्रश्न गर्छु आफैलाई, आफैले आफैलाई सम्हाल्न खोज्छु, केही कठोर बन्ने प्रयास गर्छु, पीडा लुकाउन खोज्छु। अनुहार रातो हुन्छ, फेरि आवेग आउँछ, आँखाको डिलबाट आँसु झर्छ, निरन्तर बगिरहन्छ। आफ्नो दायित्व स्थिति देखेर आफैमाथि दया लाग्छ। बिस्तारामा पल्टिन्छु, निदाउने प्रयत्न गर्छु, फेरि सफल हुनै सक्दिनँ। अह, निन्द्रै लाग्दैन। नैराश्यताले बिउझाइरहन्छ। जुरुक्क उठ्छु, श्वास फेर्न गाह्रो भएको अनुभव हुन्छ। कोही परिचित आए जस्तै लाग्छ परबाट। टाउको मात्रै ढाकेर यतै लम्किएर आउनेलाई चिने चिने जस्तै लाग्छ। परे भएकोले ठम्म्याउन हम्मे हम्मे पर्छ। अलि नजिक आएपछि मेरो ओठमा भएको अलिकति खुसी पनि धेरै टाढा भाग्छ। ऊ त रोहित रहेछ, जसलाई मैले छाडेर आएको थिएँ यो क्वार्टरमा। रोहितलाई चिनेपछि झन झन भुटभुटिन्छु। पेट्रोल छर्के जस्तै लाग्छ जिउभरि, अनि कम्पन हुन थाल्छ जिउ। म हतपत्त पर्दा लगाउँछु। डोरबेलको आवाज कानैमा आएर ठोकिन्छ। अह, म ढोका खोल्दै खोल्दिनँ। सुमी प्लिज, एकपटक ढोका खोला, तिमीसँग केही कुरा गर्नु छ प्लिज। रोहितको आवाजमा म षड्यन्त्रको गन्ध भरिएको पाउँछु। झनै आफ्नो मनलाई डह्रो पार्छु। शरीरबाट पसिना निस्कन्छ। के गरौँ कसो गरौँ हुन्छ। उठिसकेको मेरो शरीर फेरि पलङतिर ढल्छ। किनकिन मलाई भक्कानेर रुन मन लाग्छ। तर म रोहितको सामु किन रुनु? उसको अगाडि म किन दुखी हुनु? म पनि सक्छु ऊ बिना बाँच्न। चाहे मनमा वेदनाका नदीहरू बगिरहोस्, तर त्यो बगिरहेको नदीसँग मेरो कुनै नाता राख्दिनँ। म समथर बनेर देखिन चाहन्छु। अहिले मनभरि पीडाका ज्वार भाटाहरू उर्लिँदै गर्दा म त्यसलाई बाहिर निस्कन नदिएर आफैमा समाहित गर्ने प्रयासमा हुन्छु। मलाई थाहा छ केही समय पश्चात त्यो ज्वार भाटाहरू विस्फोट हुनेछ, तर रोहितको अगाडि साम्य हुन्छु। म उसलाई देखाउन चाहन्छु, यी हेर, तिमी बिना म बाँच्न सक्छु, खुसी छु, हाँसी खुसी रमाउन सक्छु। जाऊ, तिम्रो जीवन तिमी बाँच, मलाई घचघचाउन नआऊ। प्लिज सुमी, एकपटक मात्रै ढोका खोला। तिमी कति कठोर हुन सके कि मेरो फोन पनि रिसिभ गर्दैनौ।
उही आवाज दोहोरिन्छ। रोहित यति लाचार भएको मैले यसअघि देखेको थिइनँ। मेरो लोग्नी भनाउँदोको रूप परिवर्तन यस प्रकार हुन्छ। अह, अझै विश्वास लागिरहेको छैन मलाई। अह, हुँदै हुन्न त्यस्तो, म मान्नै मान्दिनँ। उसको बोलीमा अब के त्यस्तो जादु छ र अब विश्वास गर्न सक्छु म? उसका यस्तै चक्लेटी कुराले त मैले उसँग 8 वर्ष बिताइसकेकी थिएँ उसको अर्धाङ्गिनी बनेर। यो सब भ्रम हो, उसको देखावटीपन हो। मानव ऊ अझै नाटक गरिरहेछ जिन्दगीको रङ्गमञ्चमा र म दर्शक बनेर फेरि थपडी बजाउँदै खुसी हुनेछु। उसको यो सशक्त अभिनय देखेर साँच्चै कुनै कलाकार भन्दा कम देखिन्न ऊ। वास्तवमा ऊ साँच्चै पछुतोमा छैन लाग्छ मलाई। फेरि मलाई छल्न खोज्दैछ उसले, यो त भगवान नै जानुन्। तर मेरो मनले यी सब झुट हुन् भनेर खबरदारी गर्दैछ। सुमी होसियार, माकुरा जाल बुन्दैछ, जानी जानी नफस। अब यदि यसो नहुँदो हो त कसरी यति विघ्न माया गर्ने मान्छेले म माथि सौता नामको किलो गाड्यो। बाँचेसँगै बाँचौँला, मरेसँगै मरौँला। धरती पोलेर मलाई अर्धाङ्गिनी बनाएको लोग्नेले अर्की रोज्यो। सुख दुःखमा साथ दिने बाचा गरेको थियो, भनेको थियो जन्म जन्म जिउलासँगै भाकेर बरपिपल। थियो। यो बाचा निरन्तर थियो। तर 3 वर्ष अघि वैदेशिक रोजगारीको निम्ति अरब गएको रोहितले कसरी म माथि षड्यन्त्र रच्यो, यी सबै घटनाका साक्षी छन् कि रोहित अब मेरो विश्वासिलो पात्र होइन। कुनै पनि हालतमा म उसलाई विश्वास गर्नै सक्दिनँ। शङ्का त मैले पहिले नै गर्नुपर्थ्यो जब ऊ 1 वर्ष अघि घर बिदामा यहाँ आएको थियो। कहिले कार्यक्रममा जानुपर्ने त कहिले व्यापारको सिलसिलामा मिलाउन भन्दै हप्तौँ हप्तौँ हराउने गर्थ्यो। अफिस घर गृहस्थी धानेर बसेकी मलाई 10 मनमा एक मनमा पनि लागेको थिएन उसको कसैसँग अफेयर छ भनेर। कृत्रिम मुस्कानले छोपिएको अनुहारभित्रको कुरूपता मैले चिन्नै सकिनँ। यसैमा त मलाई अहिले पीडा लाग्ने गर्छ, पीडाबोध हुन्छ। जसलाई आफ्नो मन त दिएको थिएँ, तन पनि दिएको थिएँ, तन मनले उसलाई स्वीकारेको थिएँ, तर उसले पिठ्यौमा वार गर्यो। त्यसै बेला उसलाई अपनाएर कोठा लिएर अरब फर्केको रहेछ। यस्ता कुरा म के जानु? यी सब कुराको पर्दाफास हुँदा म अर्धमूर्छित भएकी थिएँ। मलाई आफ्नै कान र आँखामाथि विश्वास लागेको थिएन। जतिखेर रोहित मसँग झगडा गरेर अर्कै कोठामा एक्लै सुतेको थियो। मध्यराति उसको हाँसो ढोकाको चेपबाट फुत्किएर मेरो कानमा पस्दा म झस्किएको थिएँ। कोठाभित्र पुरुष स्वर प्रष्ट सुनिएको थियो, म भोलि बिहानै आउँछु शीतल, अब केही दिन हो त्यसपछि तिमीलाई यही घरमा ल्याउनेछु। मेरो मुटु छेडिए झैँ लाग्यो। म घायल बघिनी झैँ भएको थिएँ। अचानक जोड जोडले ढोकामा हान्न थाले। रोहितले अत्तालिएर ढोका खोल्यो। मोबाइल हातमै थियो। मैले खोसेर हतपत्त रिडायल गरेँ। तुरुन्तै कल रिसिभ भयो। उताबाट नारी स्वर सुनियो। केही बेरको कन्भर्सेसन पछि रोहितले शीतल नामकी केटीसँग विवाह गरिएको कुरा पक्का पक्की भयो। मुटु कसैले भुत्ते खुकुरीले धसे जस्तै भयो। एकैछिनमा मुटु टुक्रियो अनि छरियो चारैतिर रगतका छिटाहरू। अब बाँकी नै के थियो? रोहितको अनुहार हेरेँ, हेर्न लायकको थियो। डरले कम्पित मुहार अनि झुकेको शिर। उसको हालत गल्ती गरेको बालकको झैँ देखिएको थियो। यो सब यति छिटो भयो कि रोहितले कुनै सफाई दिन पाएको थिएन। अब के हुन्छ उसले अनुमान लगाउनै सकेन। बस अपराधी झैँ सजाय भोग्न तयार। सायद उसले सोचेको थियो म ऊ माथि खनिन्छु, उसलाई लछार पछार गर्छु, तर लछार पछार गर्छु, कठालोमा समातेर सोध्नेछु किन यस्तो गर्नुभयो, किन किन? तर अह, त्यस्तो केही गरिन। उसले सोचे भन्दा बिल्कुलै फरक रूपमा प्रस्तुत भएँ म। कुनै प्रतिवाद गर्ने मन लागेन। उसको अनुहार हेरेँ, ऊप्रति घृणा उम्लेर आयो। दुवै आँखा छोपेँ, केही सोच्नै सकिनँ। यति मात्रै थाहा भयो कि अब म त्यस घरमा एक पल पनि बिताउन सक्दिनँ। वरपरका सबै वस्तुहरूले मलाई जिस्काए झैँ लाग्यो। भित्तामा सजिएका रोहित र मेरो तस्बिरले पनि जिस्काए जस्तै भान भयो। घरका कुना कुनाबाट मेरो खिल्ली उडाउँदै फुत्किएका खित्काहरू सुने। के बस्छ सुमी त यहाँ? जा, तेरो आफ्नो कोही छैन। जा, जिन्दगीको रङ उडेको छ, के बस्छस् यहाँ? तेरो भावनालाई लत्याएको ठाउँमा किन बस्छस्? जा। कसरी बस्छस्, कसरी निर्वाह गर्छस् बाँकी जीवन? तैँले जसलाई आफ्नो ठानिस् ऊ त कसैको भइसकेको छ। कसैलाई छोएका ती हातहरू तँलाई स्पर्श गर्दा कसरी सहन सक्छस्? हो, वास्तवमा त्यो सत्य थियो। जुन घर मैले वर्षौं लगाएर सजाएको थिएँ, मायाका रङ्गी बिरङ्गी फूलहरू फुलाएको थिएँ, मगमगाउँदो सुवासहरू छरेको थिएँ, आज त्यही मेरो सपनाको सुन्दर बगैँचा कसैले कुल्चिँदै थियो, फूलहरू निमोर्दै थियो। एकाएक मैले निर्णय लिएँ अनि निर्णय गरेँ अनि भने, रोहित, मैले जिन्दगी यति नमिठो होला भनेर कहिले अनुमान गरेकी थिइनँ। मैले तिमीलाई सधैँ एक आदर्श पुरुषको रूपमा स्वीकारेको थिएँ, तर होइन रहेछ। म भरममा बाँचिरहेकी रहेछु। तिमी त सडकका भिखारी भन्दा पनि तल्लो दर्जाको मान्छे रहेछौ। वास्तवमा तिमी रित्तो रहेछौ। तिमीसँग मलाई दिने अलिकति माया पनि रहेनछ। मायाको अभाव रहेछ तिमीसँग। आफै रित्तो हुनेले मलाई के प्रेम दिन सक्छौ? तिमीबाट यो आशा किन गर्नु? तिमीसँग मलाई दिन सक्ने केही छैन। तिमीलाई म अति धेरै माया गर्छु, त्यसैले म तिम्रो खुसी चाहन्छु। तिम्रो खुसी म तिमीलाई त्यो दिन चाहन्छु जुन कुरामा तिमी खुसी हुन चाहन्छौ। खुला हृदयले मलाई हाँसो दिन सकेनौ, खुसी राख्न सकेनौ, तर म तिमीलाई चाहेको त्यो खुसी दिनको लागि तिमीबाट टाढा हुन्छु, टाढा। कुनै पनि स्वास्नी मान्छेले लोग्ने आफ्नो मात्रै होस् यही कुराको अपेक्षा राखेकी हुन्छ। आफूलाई धेरै माया गरोस्, आफ्नो मात्र बनोस्। हाम्रो समाजमा पुरुषको गल्तीलाई सहजै पचाउने र स्त्रीको गल्तीलाई दोषी ठहर्याउने गर्छन्, तर म यी सब सहन्न। म पनि मेरो पुरुष चोखो होस् भन्ने चाहन्थे, तर तिमी अपवित्र भयौ। म तिमीसँग कुनै हालतमा जीवन बिताउन सक्दिनँ। तिमीलाई मेरो अन्तरात्माले स्वीकार गर्न सक्दैन। त्यसैले आजैबाट म तिम्रो जिन्दगीबाट टाढा जाँदैछु। म तिम्रो सहर छोडी टाढा जाँदैछु।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा, तिमीलाई दिल दिँदा सजाय यो पाए, तिमीलाई दिल दिँदा सजाय यो पाए। मैले आफ्नै नजरमा कति धोका खाए, त्यो हाम्रो प्रेम कहानी बिर्सेर जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम जाँदैछु म तिम्रो सहर छोडी टाढा।
जब हामीले जिन्दगीमा केही कुरा चाहेका हुन्छौँ, केही कुरालाई हृदयदेखि नै अपनाएका हुन्छौँ, हृदयमा सजाएका हुन्छौँ, त्यो कुरा हामीले यदि पाएनौँ भने हाम्रो मन दुख्छ, मुटुभित्र काँडा घोचे जस्तै हुन्छ। हो, यस्तै यस्तै हुन्छ। बिना तामाङ सुनगावाले लेख्नुभएको कथासँगै नमस्कार अनि हार्दिक स्वागत गर्छु कार्यक्रम मनको सागरको श्रृङ्खलामा। आज पनि आइसकेका छौँ। म तपाईँकै मनको साथी राजेश थापा गरिब। प्रविधिमा साथ दिने साथी हुनुहुन्छ सङ्गी लामा। सदाको रात जस्तै बुधबारको रातमा तपाईँको साथमा आइसकेका छौँ। हेटौँडा मकवानपुरबाट रेडियो निकास 93.4 मेगाहर्जको तरङ्ग, पालुङ मकवानपुरबाट 88.8 मेगाहर्जको तरङ्गबाट र त्यस्तै गरी रेडियो निजगढ 107.2 मेगाहर्जको तरङ्गमा सुनिरहनु भएको छ। एकैसाथ हामी गुन्जिरहेका छौँ। तपाईँ मेगाहर्जबाट सुन्न सक्नुहुन्न भने इन्टरनेट अनलाइनमा www.radionikash.com login गरेर र त्यस्तै गरी www.radioawaz.org.np login गरेर पनि सुन्न सक्नुहुन्छ। मायाका कुरा गर्छौँ, केही पाएको कुरा गर्छौँ, केही गुमाएको कुरा गर्छौँ। माया भन्ने बित्तिकै तपाईँ के बोल्नुहुन्छ? के एक युवा र एक युवती बीच गाँसिने सम्बन्ध मात्रै माया हो त? हामी होइन भन्छौँ। तपाईँको माया जहाँ पनि व्यक्त हुन सक्छ। आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, साथीसङ्गी, देशप्रति र त्यस्तै प्रकृतिले दिएको सुन्दरतालाई पनि तपाईँले माया गर्न सक्नुहुन्छ। तपाईँको मनभित्र प्रकृतिले दिएको सुन्दरतालाई जोगाउने रहर लाग्छ, यसलाई जोगाउन पाए कति राम्रो हुन्थ्यो, मनभित्र यस्तो भावना जाग्छ भने त्यो पनि माया हो। केही दुर्घटना देख्नुभयो, केही भएको देख्नुभयो, उसलाई सहयोग गर्नुहुन्छ भने त्यो पनि माया हो। हो, हामी यस्तै यस्तै कुरा गर्छौँ। तपाईँले बोलेका भावनाहरू पनि हामी प्रस्तुत गर्ने गर्छौँ। तपाईँको मनभित्र गुम्सिएका सागरहरू उर्लिएका छन् भने त्यो पनि बगाउनुहोस्, हामी त्यो पनि समेट्नेछौँ, तपाईँका मनका भावनाहरू। यदि तपाईँ साथी बनेर साथ दिन चाहनुहुन्छ भने तपाईँको पर्खाइमा छौँ, तपाईँ आउने बाटो हेरिरहन्छौँ। तपाईँ साथी बन्नुहोस् मनको सागरमा। त्यसको लागि तपाईँले फेसबुक पेजमा पछ्याउनु पर्ने हुन्छ, साथ दिनुहुन्छ अनि हाम्रो नाता गहिरो हुनेछ, यो पनि विश्वास छ मलाई। तपाईँले हामीलाई साथ दिन चाहनुहुन्छ भने मनको सागरको फेसबुक पेजमा लाइक गर्नुहोला, झर्को नमानी साथ दिनुहोला। त्यसको लागि तपाईँले MANKO मनको SAGAR मनको सागर सर्च गर्नुभयो भने हाम्रो फेसबुक पेज भेट्नुहुनेछ। अनि त्यही फेसबुक पेजमा तपाईँले लाइक गर्नुभयो भने तपाईँ र हामी साथी बन्नेछौँ अनि तपाईँ आफ्ना मनका भावनाहरू व्यक्त गर्न सक्नुहुनेछ। तपाईँको मनभित्र जे जस्ता भावनाहरू छन्, कतै देखेका, कतै भोगेका, कतै सुनेका ती भावनाहरू, कथा, कविता, लघुकथा, मुक्तक, गजल, जे जस्ता मनका भावनाहरू छन् प्रेषित गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ अनि हामी तपाईँका भावनासँगै यात्रा गर्नेछौँ। आजको लागि केही कोसेलीहरू पनि छन् मसँग। स्रष्टाहरूले बोल्नुभएका भावनाहरू छन्। मन दुखेको कुरा, देश दुखेको कुरा, देखेको कुरा, सुनेको कुरा, भोगेको कुरा, यस्तै अभिव्यक्त भावहरू गजल, कविता, मुक्तकका रूपमा लेखेका भावनाहरू छ मसँग आज। ती आवाजहरू म अवश्य पनि राख्नेछु कार्यक्रम मनको सागरमा। अलिकति एउटा सन्दर्भ जोड्न चाहन्छु। होली हाम्रो वरिपरि आइसकेको छ। होली हिन्दूहरूको प्रमुख चाड मानिन्छ। प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमा अर्थात् होली पूर्णिमाको दिन मनाइन्छ। नेपाल, भारत र अन्य राष्ट्रहरूमा हिन्दू वर्गहरूमा धुमधामसँग मानिने महत्त्वपूर्ण पर्वको रूपमा मानिने होली पनि हो।
त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादलाई मृत्यु दिने अनेकौं बहानामा होलिकासँगै राखेर जलाउन खोज्दा होलिका जलेर मरेको र भक्त प्रहलाद जिउँदो अग्निबाट निस्केको कथा हामीले पढेका सुनेका छौं। अग्निमा जलेर नमर्ने वरदान होलिकाले पाएकी थिइन्। भक्त प्रहलादलाई मार्नका लागि होलिकाले अग्निमा लिएर सँगै जाँदा वरदान पाएकी होलिकाको मृत्यु भएको र भक्त प्रहलाद जिउँदै अग्निबाट निस्केको दिनदेखि नै असत्यमाथि सत्यको जित भयो भन्दै होली मनाइने गरिएको पौराणिक कथा छ। यो पर्वलाई अन्यायमाथिको जित भनेर वर्षको एक दिन मात्र भए पनि साथीभाइ, आफन्त, नातेदारसँग रङले हानान गरी हँसाउने, रमाउने, विभिन्न रङले रङ्गीन बनाउने कार्यहरू गरिन्छ। फाल्गुन महिनामा मनाइने होली महत्त्वपूर्ण चाड हो, रङहरूको चाड हो। होलीका दिन मानिसहरूले एक अर्कामाथि विभिन्न प्रकारका रङहरू हालेर एक अर्कालाई रङ्गीन बनाउँछन्, रमाइलो बनाउँछन्। दुश्मनी बिर्सेर मान्छे एक अर्कासित मिल्छन्। यस पर्वलाई यही रूपमा मानिन्छ। पहाडदेखि तराई कोही होइन पराई भन्दै केटाकेटी, युवा युवती तथा बुढापाकाहरू समेत हुलका हुल जत्था बाँधेर रङहरू एक आपसमा साटासाट गर्ने गरेर मनाउँछन् होली। हिन्दूहरूको बाहुल्यता भएका मुलुकहरूमा निकै धुमधामसँग मनाइन्छ, रमाइलोसँग मनाइन्छ, सुखदसँग मनाइन्छ। होलीको बहानामा मदिरापान सेवन गर्ने जस्ता अनैतिक कार्यहरू, जबरजस्ती रङ दल्ने, लछार पछार गर्ने कार्यहरू पनि भइरहेका छन्। विशेष गरी युवतीहरूलाई जबरजस्ती रङ अबिर दल्ने, केमिकल मिसाएका पानीहरू हालिदिने पनि गर्छन्। यस्ता कार्यहरू रोक्नका लागि प्रहरीहरूबाट निकै जोड रहेको छ। होली एक आपसमा मिलेर खेल्ने पर्व हो, रमाइलोसँग खेल्ने पर्व हो। साथीभाइ भेट्ने, हातेमालो गर्ने, मिठा मिठा परिकार खाने, मेलमिलाप राखेर एकले अर्कालाई रङ दल्ने गर्दै होली खेलिन्छ। जबरजस्ती रङ हाल्ने कतिपयको ज्यान गएको पनि हामीले सुनेका छौँ। यस्ता कार्य नहुनलाई शान्तिपूर्ण होली खेल्ने वातावरण बनाउने सुरु तपाईँ आफै गर्नुहोस्, हामी यही भन्छौँ। किनकि यो होलीले सुख आनन्द ल्याओस्, बन्धुत्वको भावना जगाउन थप प्रेरणा प्रदान गरोस्। तपाईँ पनि होली खेल्नुहोस्, तर होलीले तपाईँको भोलि राम्रो बनाओस्। हामी यही शुभकामना दिन्छौँ तपाईँलाई। यति बेला सुनाउन चाहन्छु केही सर्जकहरूले बोल्नुभएको भावना। रत्न विरही घिमिरेले मन्दक्रान्ता छन्दमा आफ्ना कविताका भावहरू यसरी व्यक्त गर्नुहुन्छ।
मैले वाचन गर्ने कविताको शीर्षक छ नयाँ तन्त्रमा। यो मन्दाक्रान्ता छन्दमा विरचित छ। डाँडा काँप्छन् थर थर भई पीर सन्ताप बोकी, काँडा फुल्छन् पदकुसुमका नित्य पक्रेर रोकी। आयो यस्तो चलन ननिको बोझ बन्दैछ मान्छे, बेची सारा रहर मनका खोज भन्दैछ मान्छे। जो जो पोख्छन् रगत पसिना पेट भोका उनैका, को को ठग्छन् सकल दुनियाँ पुञ्ज पार्छन् सुनैका। ठेला उठ्ने कर सब जले शीतमा अग्नि लाग्यो, देखि यस्तै विकृति डरले शान्तिको कान्ति भाग्यो। चौबाटोमा दिन दिन कुनै आशको दीप बल्छ, आँधी I fun fun हुँदा अड्न सक्दैन ढल्छ। वाचा बिर्स्यो वचन भुलियो कर्म नै छैन राम्रो, आफ्नो एउटा गलत मतले कोर्छ दुर्भाग्य हाम्रो। डुल्दै राति चहक बटुली जुनको वस्त्र लुट्छन्, चोखा छैनन् दिनकर यहाँ सत्य निर्घात कुट्छन्।
डाँफे मारी नवरङ पुछी बालुवामा पछारी, झुप्रो ढाली नवमहलमा धाउँदैछन् भिखारी। एउटा राजा वनतिर पसे, लाख राजा उदाए, कोही कालो धनतिर फसे, दिव्य साम्राज्य पाए। कसले देख्ला अब मुलुकमा दुःखको भेला सर्दा, कसले छेक्ला हिम शिखरमा दम्भको राप पर्दा। यो झन्डाको असल महिमा लेख्न को सक्छ आज, यी आमाका तन मन लुछी बेच्न खोज्छन् स्वराज। सीमा सार्ने कुनियत बढ्यो, राष्ट्रको माथ खायो। सीमा सार्ने कुनियत बढ्यो, राष्ट्रको माथ खायो। चिन्नै गाह्रो फरक पथमा लौन के तन्त्र आयो। चिन्नै गाह्रो फरक पथमा लौन के तन्त्र आयो। धन्यवाद।
मनको सागरमा यति बेला फेरि पनि जोड्न चाहन्छु। यति बेला आफ्ना मनका भावनाहरू मुक्तक रूप दिएर लेख्नुभएको शब्द हरिकृष्ण काफ्लेले यसरी बोल्नुहुन्छ।
सक्छौ अनुहार फेर नाक बदलेर के हुन्छ, जडाउरी कमिजको टाँक बदलेर के हुन्छ। सक्छौ अनुहार फेर नाक बदलेर के हुन्छ, जडाउरी कमिजको टाँक बदलेर के हुन्छ। बदलिँदो यो परिवेश छ, बदलिनु त सबले पर्छ। बदलिँदो यो परिवेशमा बदलिनु त सबले पर्छ। सक्छौ भने सोच फेर, पोसाक बदलेर के हुन्छ, जडाउरी कमिजको टाँक बदलेर के हुन्छ। अर्को मुक्तक यसरी सुरु हुन्छ। गरिबको श्रम चुसेर सरकार टिक्दैछ, अफवाह र भ्रम बेचेर अखबार बिक्दैछ। गरिबको श्रम चुसेर सरकार टिक्दैछ, अफवाह र भ्रम मुछेर अखबार बिक्दैछ। यो कपटको बजार हो, सबथोक यहाँ शङ्कास्पद छन्। यो कपटको बजार हो, सबथोक यहाँ शङ्कास्पद छन्। औषधिको खोलभित्र हतियार बिक्दैछ, औषधिको खोलभित्र हतियार बिक्दैछ। अर्को मुक्तक कसरी राखेँ। आफू माथि पुगेपछि चढाउने सिँढी बेच्छौ, कुन शक्तिको इसारामा आँगन बेच्छौ पिँढी बेच्छौ। आफू माथि पुगेपछि चढाउने सिँढी बेच्छौ, कुन शक्तिको इसारामा आँगन बेच्छौ पिँढी बेच्छौ। जुन दिन तिम्रो टाउको बिक्छ ए पत्थरका शमशेरहरू, जुन दिन तिम्रो टाउको बिक्छ ए पत्थरका शमशेरहरू, त्यो दिन आई तिमी पनि त्यही चोकमा बिडी बेच्छौ, त्यो दिन आई तिमी पनि त्यही चोकमा बिडी बेच्छौ।
यति बेला जोड्न चाहन्छु गौतम भद्रध्वजले बोल्नुभएको आवाज।
यो चाहिँ प्रसङ्ग कस्तो पऱ्यो भने पशुपति मन्दिरमा जाँदा सबभन्दा ठुलो घण्टाको चाहिँ रालो नभएको अवस्था देखेँ, त्यो बारेमा लेखेँ मैले। खोजी हुन्छ सेतोमा कालो छिपाएर, खोजी हुन्छ सेतोमा कालो छिपाएर, मन्दिरमा घण्ट बज्छ रालो छिपाएर, मन्दिरमा घण्ट बज्छ रालो छिपाएर। खोजी शान्ति मनको ओम नमः शिवाय, खोजी शान्ति मनको ओम नमः शिवाय। दर्शन आधार भ्रान्ति पालो छिपाएर, दर्शन आधार भ्रान्ति पालो छिपाएर। अनन्त सुखानुभूति आत्मसमीक्षा, अनन्त सुखानुभूति आत्मसमीक्षा, शिकार कसरी हुन्छ भालो छिपाएर, शिकार कसरी हुन्छ भालो छिपाएर। अरूको श्री सम्पत्तिमा आँखा लाउँछौ, अरूको श्री सम्पत्तिमा आँखा लाउँछौ, मालिक छैन भनी सालो छिपाएर। जति हुँदा पनि नपुग्ने अघोरी जस्तै प्रियको हातको सुनको बालो छिपाएर, प्रियको हातको सुनको बालो छिपाएर। खोजी हुन्छ सेतोमा कालो छिपाएर, मन्दिरमा घण्ट बज्छ रालो छिपाएर।
वरिष्ठ गजलकार डाक्टर घनश्याम परिशर्मी न्युपाने, उहाँले मिठा मिठा गजलहरू, आफ्ना मनका भावनाहरू विशेष गरी गजलमा लेख्नुहुन्छ। अबको प्रस्तुतिमा राख्छु डाक्टर घनश्याम परिशर्मी न्युपानेको आवाज।
यो के गर्यौ तिमीले बदनाम गर्नलाई, यो के गर्यौ तिमीले बदनाम गर्नलाई, माया गरेको भन्दै पीडा दिँदै मलाई, माया गरेको भन्दै पीडा दिँदै मलाई, यो के गर्यौ तिमीले बदनाम गर्नलाई। सहनै परेर होला नसही भएन मैले, सहनै परेर होला नसही भएन मैले, सहँदैछु आज साथी तिम्रो प्रहारलाई, सहँदैछु आज साथी तिम्रो प्रहारलाई, यो के गर्यौ तिमीले बदनाम गर्नलाई। कसरी पत्याउने हो तिम्रो झुटो कुरा यो, कसरी पत्याउने हो तिम्रो झुटो कुरा यो, छन् हात साफ भन्छौ फोहर सिधै चलाई, छन् हात साफ भन्छौ फोहर सिधै चलाई, माया गरेको भन्दै पीडा दिँदै मलाई। तिम्रा कुकर्म जे जे छन् ती सबै लुकायौ, तिम्रा कुकर्म जे जे छन् ती सबै लुकायौ, बङ्ग्याइँदैछ मेरो साँचो बयानलाई, बङ्ग्याइँदैछ मेरो साँचो बयानलाई, यो के गर्यौ तिमीले बदनाम गर्नलाई। अन्तिम शेर। तरिका भएन यस्तो, तरिका भएन यस्तो, कसरी म बालु आगो, तरिका भएन यस्तो, कसरी म बालु आगो, काटी दियौ भिजेका, तरिका भएन यस्तो, कसरी म बालु आगो, काटी दियौ भिजेका, कोर्नु भनी सलाई, काटी दियौ भिजेका, कोर्नु भनी सलाई, माया गरेको भन्दै पीडा दिँदै मलाई, यो के गर्यौ तिमीले बदनाम गर्नलाई, यो के गर्यौ तिमीले बदनाम गर्नलाई।
बिर्खे अन्जानले आफ्ना कवितामा मनका भावनाहरू, देश दुखेका, मन दुखेका भावनाहरू बिर्खे अन्जानले यसरी बोल्नुहुन्छ कविताको माध्यमबाट।
कविताको शीर्षक छ अवसान सपना। तिमीले लगाएको सीमारेखा तोडेर भर्खर आएको छु प्रेमको राजधानी। तिमीले लगाएको सीमारेखा तोडेर भर्खर आएको छु प्रेमको राजधानी। हेर्नु छ अनगिन्ती विभ्रम बोकेका आँखाहरूमा फुल्छन् कि फुल्दैनन् मायाको गुराँस। तिमीले जस्तै राखेर साक्षी भगवानलाई खान्छन् कि खाँदैनन् सपना बोकेका रङ्गीन सपनाहरू। तोडेरै तिमीले जस्तै आफ्ना आदर्श रोज्छन् कि रोज्दैनन् महलको कालो सुरुङ। विश्वास बलात्कृत भएको यातनाको सङ्गीन समय हेर्नु छ तिम्रो सहरमा। तिमीले लगाएको सीमारेखा तोडेर भर्खर आएको छु प्रेमको राजधानी। थाहा छैन कठोर भएर कसरी लगायौ प्रेमको कागजमा सम्बन्ध ब्रेकको औँठा छाप। थाहा छैन कठोर भएर कसरी लगायो प्रेमको कागजमा सम्बन्ध ब्रेकको औँठा छाप। भुइँभरि छरेर कसरी गयौ वर्षौँ लेखेको प्रेमको इतिहास कुल्चँदै कुल्चँदै पैतालाले, कुल्चँदै कुल्चँदै पैतालाले कसरी मेट्यौ सपना ओढेको प्रेमको चित्र। हो कसरी मेट्यौ सपना ओढेको प्रेमको चित्र। सोचिरहेछु अचेल म, सोचिरहेछु अचेल म, विश्वासको पर्खाल बालुवाको घरभन्दा पनि कठोर हुँदो रहेछ। हो सोचिरहेछु अचेल म, विश्वासको पर्खाल बालुवाको घरभन्दा पनि कठोर हुँदो रहेछ। तिमीले लगाएको सीमारेखा तोडेर भर्खर आएको छु प्रेमको राजधानी चढ्दै गएको उकालो।
चढ्दै गएको उकालो फक्रँदै गएको प्रेमको कोपिला हो, चढ्दै गएको उकालो फक्रँदै गएको प्रेमको कोपिला, उज्यालो छिर्दै गएको मनको मजेरी, भेट्नै लागेको समयको निश्चित बिन्दु, जब ब्रेक गरेर घोषणा गर्यौ प्रेमको हडताल, जब ब्रेक गरेर घोषणा गर्यौ प्रेमको हडताल, त्यसै दिनदेखि खुम्चँदै गयो मनको राजमार्ग, उर्लँदै गयो दुःखको तमोर, तिखारिँदैछ अझै पनि वेदनाको काँडा, खस्दैछ मनबाट यातनाको पहिरो। हो तिमीले लगाएको सीमारेखा तोडेर भर्खर आएको छु प्रेमको राजधानी। कति सम्पन्न तिम्रो सहरमा भयभीत छन् सपनाका फुलहरू, कति सम्पन्न तिम्रो सहरमा भयभीत छन् सपनाका फुलहरू, अबला छोरीको ताण्डव नाचमा मस्त छन् शराबी आजका युग पुरुषहरू, आत्मीयता ओइलिएर अत्याचारको बतासमा दिउँसै आतङ्क बाँचिरहेछन् द्रौपदी र सीताहरू, वचनबद्ध मान्छे होइन तिम्रो सहरमा। ओ मित्र, वचनबद्ध मान्छे होइन तिम्रो सहरमा, विडम्बनाको लास बाँच्छ भत्काएर स्नेहको हिमाल र टेक्दै आस्थाको छातीहरूबाट, चुपचाप चुपचाप लाचार ठिङ्ग छ तिम्रो बस्ती, हो लाचार लाचार ठिङ्ग छ तिम्रो बस्ती, हो निहालेर हेर तिमी बाँचेको मखमली दरबारभित्र, हो निहालेर हेर तिमी बाँचेको मखमली दरबारभित्र, भेट्नेछौ प्रत्येक सिँढी दम्बको सिमेन्ट जमेको छ, भेट्नेछौ प्रत्येक सिँढी दम्बको सिमेन्ट जमेको छ, अभिमानको रङले पोतेका छन् प्रत्येक भित्ता भित्ताहरू, अभिमानका रङले पोतेका छन् प्रत्येक भित्ता भित्ताहरू, र अहम बोकेर क्रूर उभिएको छ प्रत्येक कोठाका झ्यालहरू, मर्यादा तिलाञ्जली दिएर शानदार घुम्छ सिलिङमा पंखा पनि, च्यातिएर मायाका पत्रहरू, च्यातिएर मायाका पत्रहरू अराजक बाँच्नुको आनन्द, च्यातिएर मायाका पत्रहरू अराजक बाँच्नुको आनन्द, बहिष्कृत छ प्रिय मलाई अराजक समय केवल आक्रोश मात्र उकल्छ, अराजक समय केवल आक्रोश मात्र उकल्छ, घृणा उकल्छ र यातना हुर्काइरहन्छ। हो तिम्रो सहरमा अवसान सपनाको मलामी बनेर, हो तिम्रो सहरमा अवसान सपनाको मलामी बनेर, वैमनस्यता कसरी बाँच्छ हेर्नकै लागि तिमीले लगाएको सीमारेखा तोडेर भर्खर आएको छु प्रेमको राजधानी, तिमीले लगाएको सीमारेखा तोडेर भर्खर आएको छु प्रेमको राजधानी। हस्त धन्यवाद।
अबको क्रममा राख्न चाहन्छु विनोद खत्री आकाशले यसरी बोल्नुहुन्छ मनका भावना।
गर्नेले सहयोग गरून् चन्दा नबनोस्, उठाएर आफ्नो भर्ने धन्दा नबनोस्। गर्नेले सहयोग गरून् चन्दा नबनोस्, उठाएर आफ्नो भर्ने धन्दा नबनोस्। मर्दैछन् दिन प्रतिदिन नेपालीहरू, मर्दैछन् दिन प्रतिदिन नेपालीहरू। केही गर सरकार पछि फन्दा नपरोस्, केही गर सरकार पछि फन्दा नपरोस्। मेरो अर्को मुक्तक छ। तिमी धुन बन म बाजा बन्ने छु, तिमी नुन बन म खाजा बन्ने छु। तिमी धुन बन म बाजा बन्ने छु, तिमी नुन बन म खाजा बन्ने छु। यसरी नै चलिरहोस् हाम्रो सम्बन्ध, यसरी नै चलिरहोस् हाम्रो सम्बन्ध। तिमी रानी बन म राजा बन्ने छु, तिमी रानी बन म राजा बन्ने छु।
अब भने जोड्न चाहन्छु ज्योति जंगलले बोल्नुभएको आवाज। ज्योति जंगलले गजल रूपी भावना लेख्नुभएको छ। ज्योति जंगलले गजल रूपी भावना यसरी बोल्नुहुन्छ।
पूजा गर्छु भन्छन् र दास बनाउँछन्, माया गर्छु भन्छन् र लास बनाउँछन्। तिमी प्रेम हौ भन्छन्, ज्यान प्राण भन्छन्, तिमी प्रेम हौ भन्छन्, ज्यान प्राण भन्छन्, तर पिउन थाल्छन् र प्यास बनाउँछन्। पूजा गर्छु भन्छन् र दास बनाउँछन्, माया गर्छु भन्छन् र लास बनाउँछन्। अस्तित्व खोज्नु भनी शिखर पठाउँछन्, अस्तित्व खोज्नु भनी शिखर पठाउँछन्, फेरि पछुताउँछन् र गाँस बनाउँछन्। पूजा गर्छु भन्छन् र दास बनाउँछन्, माया गर्छु भन्छन् र लास बनाउँछन्। युग बदलियो त कमजोर नहो भन्छन्, युग बदलियो त कमजोर नहो भन्छन्, तर कुल्ची दिन्छन् र भास बनाउँछन्। पूजा गर्छु भन्छन् र दास बनाउँछन्, माया गर्छु भन्छन् र लास बनाउँछन्। लौरो दिनेले आफै औलो उठाउँछन्, लौरो दिनेले आफै औलो उठाउँछन्, सधैँ डर देखाउँछन् र त्रास बनाउँछन्। पूजा गर्छु भन्छन् र दास बनाउँछन्, माया गर्छु भन्छन् र लास बनाउँछन्।
हजुर, कार्यक्रम मनको सागरमा हामीले केही स्रष्टाका आवाजहरू राख्यौँ, तपाईँलाई सुनायौँ। होलीको विषयमा अलिकति कुरा गऱ्यौँ। तपाईँ पनि आफ्ना मनका भावनाहरू अवश्य पनि पठाउनुहोला। हामी यही भन्छौँ, तपाईँको साथ बिना हामी अधुरो अपुरो छौँ। त्यसैले तपाईँको साथ हर पल चाहिन्छ हामीलाई। साथ दिनुहुन्छ भन्ने विश्वास पनि छ। यति बेला एउटा गजल वाचन गर्न चाहन्छु। निर्मला अवस्थीले लेख्नुभएको गजल छ। उहाँको गजल यस्तो छ। कहिले घाम कहिले छाया यस्तै रहेछ जिन्दगानी, कहिले घाम कहिले छाया यस्तै रहेछ जिन्दगानी, कहिले हुन्छु आगो जस्तै कहिले हुन्छु पानी पानी। सधैँभरि जीवनमा आए हुन्थ्यो खुसी मात्रै, सधैँभरि जीवनमा आए हुन्थ्यो खुसी मात्रै, सोध्छु मात्र तर त्यस्तो कहाँ मिल्थ्यो छानी छानी। कहिले हुन्छु आगो जस्तै कहिले हुन्छु पानी पानी। राम्रो गरे भन्दा भन्दै कति बिग्रे कामहरू, राम्रो गरे भन्दा भन्दै कति बिग्रे कामहरू, किन गर्थे नराम्रो भन्ने कुरा जानी जानी, कहिले हुन्छु आगो जस्तै कहिले हुन्छु पानी पानी। सोच्यो एउटा हुन्छ अर्कै किन हुन्न भने जस्तो, सोच्यो एउटा हुन्छ अर्को किन हुन्न भने जस्तो, दुःख आफै आइदिन्छ सुख ल्याउँछु तानी तानी, कहिले हुन्छु आगो जस्तै कहिले हुन्छु पानी पानी। सोझो काम गरी खान्छु भन्दै कति दुःख गरे, सोझो काम गरी खान्छु भन्दै कति दुःख गरे, लाभ होला कि त भन्छु हुन्छ सबै हानि हानि। कहिले घाम कहिले छाया यस्तै रहेछ जिन्दगानी, कहिले घाम कहिले छाया यस्तै रहेछ जिन्दगानी।
जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी तडपन हुन्छ। समय चक्रमा घुमिरहने घडीको तर हो कि नशामा झुमिरहने कुनै भुल हो कि हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा नाचिदिन्छ, यही हो कि यसको बानी। यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी।
अब भने कार्यक्रम मनको सागरको हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। निर्मला अवस्थीले लेख्नुभएको गजलसँगै कार्यक्रम मनको सागरबाट बिदा हुनैपर्छ। कार्यक्रम मनको सागरमा तपाईँ आफ्ना सल्लाह सुझाव मेल गर्न चाहनुहुन्छ भने garib2040@gmail.com। तपाईँ आफ्ना सल्लाह सुझावहरू फोन गरेर दिन चाहनुहुन्छ भने 9804222752 यसमा पनि फोन गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम मनको सागर सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधिका साथी सङ्गी लामाजीलाई विशेष आभार व्यक्त गर्दै म तपाईँको मनको साथी राजेश थापा गरिब कार्यक्रम मनको सागरबाट ओझेल पर्न चाहन्छु। तपाईँको हरेक पल शुभ रहोस्। शुभरात्रि, नमस्कार।